नमस्ते, म बिनिस तिमिल्सिना। आज हाम्रो बिचमा हुनुहुन्छ हाम्रो बच्चैदेखिको प्रिय दादा मरिजङ सिंह ठकुरी मोहन दाई। यो पोडकास्टमा हामी मोहन दाईको यो बयरको फेद मुनि बयर खाँदै राम्रो यो अर्ग्यानिक वातावरण रमाइलो कुराकानी गर्ने छौँ। मोहन दा, हजुरको जीवनकालमा के कस्ता गतिविधिहरू गर्नुभयो, हजुरले के भन्न चाहनुहुन्छ? हजुरले स्कुल लेभलमा हजुर बहुत हरामी हुनुहुन्थ्यो भन्ने पनि कुराहरू आछ। मतलब हरामी मतलब केही कामहरू, गलत कामहरू गर्ने, सरहरूबाट कहिलेकाहीँ पिटाइहरू पनि खाइदिने गर्नुहुन्थ्यो भन्ने कुराहरू छ।
त्यो होमवर्क नलेखेर।
होमवर्क लेख्नुहुन्थेन र हजुर?
नै।
ए, होमवर्क त म पनि लेख्थेन, त्यही भएर मैले पनि त्यो विषयमा त कुटाइ खाएँ। अरू क्रियाकलापहरू जस्तै चकचकहरू गर्ने, अनि मैले हजुरलाई देखेको हो, थाहै होला, एकचोटि हजुरले यो एनालाइज गर्दाखेरि पनि कुटाइ खानु भएको, हजुर भागिदिनु भयो, अर्को दाइले पनि कुटाइ खानुभयो धोबी।
थिए त्यो चाहिँ ऊ हो कि त्यो हामीले भित्ता फोडिदिएको थियो पोलवाला।
ए
त्यति बेला।
ए त्यो हजुर बच्चैदेखि त्यसो भए यो नराम्रो एक्टिभिटीहरू गरेर आउनु भएको छ।
नै त्यो के अरे त्यो फलामवाला किल्ला राखेको थियो, त्यसलाई भत्काउँ भन्दाखेरि पुरा वाल नै भत्क्यो क्या, त्यही भएर अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो त्यसमा।
ए, अनि त्यसपछि हाम्रो बजिया सरहरूले कसरी पिट्नुभयो हजुरहरूलाई, त्यो त याद नै होला नि।
हाम्रो बजगाई सरले त धोबी धुलेको नि, गाह्रो परेको थियो नि त्यति बेला त।
ए, त्यसपछि हजुर मलेसिया पनि जानुभयो 10 क्लास गरेर, त्यसपछि फेरि आउनुभयो।
आएर आफ्नै बिजनेस स्टार्ट गरेको, बिजनेस अहिले ठप्प छ, उता देखाइदिनुहोस् त, उता ठप्प।
ए हजुर, यो सानोतिनो व्यापार बिजनेस अनि आफ्नै व्यवसाय अनि ठेक्कापट्टातिर पनि लाग्नु भएको छ भन्ने कुराहरू आइरहेछ नि त।
हल्का फुल्का, धेरै होइन।
ए, दुई तिनवटा ठेक्काको कामहरू पनि गर्नुभयो अरे हजुरले।
अब लगभग लगभग मेरो अब ठिक ठिकै हुन्छ होला।
अनि कतिको यो भ्रष्टाचारहरू त गर्नु भएको छैन नि हजुरले?
एकदम बराबरको माल मार्ने काम भइरहेछ, अरू त्यस्तो केही भइरहेको छैन।
भ्रष्टाचार गर्नुहुन्छ र हजुर?
नै नै माल मार्ने कि भ्रष्टाचार भनिँदैन त्यसलाई, आफ्नो मेहनत खुन पसिनाको परिश्रमिक लाग्नुलाई माल मार्नु भनिन्छ हाम्रो भाषामा।
ए अच्छा, यो हाम्रो कालीकोटतिरको भाषा हो माल मार्नु भनेको?
हाम्रो अपतिरको
ए अच्छा, हामी त अब यो अछामी पऱ्यौँ, त्यस्तो माल मार्नु त आउँदैन, हात मार्नु मात्रै लाग्छ हामीलाई। अब हजुरतिरको माल मार्नु भन्छ होला।
माल मार्नु पर्यो नि त भाइ।
अनि हजुरले यो हजुर ट्र्याक्टर व्यवसाय पनि हो भन्ने कुराहरू आउँछ नि
हो, ट्र्याक्टर व्यवसाय पनि हो म।
हजुरले। अनि यो सानो छोटो समयमा यति शब्द यो पाइलाहरू उचाल्नुको कारण चाहिँ के हो रहेछ?
यो अब कथाले मागेपछि परिश्रम गरेपछि एउटा हरेक खालको होइन परिश्रम गरेपछि फल चाहिँ मिल्छ जस्तो लाग्छ मलाई।
ए हजुर, बच्चैदेखि फेरि मेहनत पनि त्यस्तै हो।
मेहनती फेरि आफ्नो त फेरि
त्यहाँ केही प्राविधिक कारणले गर्दा हामीले आफ्नो एरियाहरू रमणीय ठाउँमा चेन्ज गरेका छौँ। यो पनि हाम्रो क्षेत्रको एउटा नहर हो। हजुरहरूले कर्णालीको यो पानी देख्दै हुनुहुन्छ, हेर्दै निलो छ। हामीले दादासँग यता आउने निर्णय गरेर हामी यता आएका छौँ। दादा, कस्तो लागिरहेछ अहिलेको वातावरण हजुरलाई?
यो सधैँ देख्ने पानी त हो नि भाइ, राम्रो त राम्रै छ, भ्यू पनि राम्रै, अलिअलि कति आकर्षण चाहिँ बनाएको छ यो कुराले।
हजुर, यो
अब हिजोका दिनहरूभन्दा अब राम्रै बनाएको छ, पहिला चाहिँ
हाम्रो क्षेत्रमा यो यत्तिको नहरहरू आउँदा हजुरलाई कस्तो लागिरहेछ?
राम्रो छ, भोलिका दिनमा पनि राम्रो हुन्छ। यहाँ दुईवटा गएर ट्याग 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 गरेपछि त यहाँ बन्दोबस्त सबै हुन्छ।
फेरि कुनै कुनै समयमा हजुरको एरियातिर त पानी पनि नसिब हुन्थेन, पानी धाराहरू आएर हाम्रो एरियातिर त नल्काहरूले चलिरहन्थ्यो, धाराहरू अचानक आएर हजुरकोतिर त पानीहरू नसिब नभएर हाम्रो एरियातिर आउँथ्यो फेरि पहिला पहिला।
तहरूकोमा जान्थ्यौँ नि त हामी, फेरि त्यहाँ दादागिरी गराएर साउलाई साइड लगाएर हामी निकालेर आउँथ्यौँ नि त पानीहरू त।
त्यही त, हामीले फेरि धेरै पटक हजुरहरूको यो बसपारतिरको मान्छेहरू आउने कारणले गर्दा हामीले धेरै पटक त्यहाँको मान्छेहरूलाई लखेट्यौँ, धेरै पटक लखेट्यौँ हामीले। तपाईँहरू आफ्नो नल्काहरू बनाउनुहोस्, आफ्नो विकल्पहरू खोज्नुहोस्, धाराहरू बनाउनुहोस्, ट्याङ्कीहरू राख्नुहोस्, तर अर्काको यो नल्काहरूमा आएर यो दादागिरी शैलीमा चाहिँ यस्तो कामहरू नगर्नुहोस् भनेर हामीले धेरै गरेको हो त्यो त्यति बेला पनि।
त अरू सानसानै थियो त्यति बेला, अब फुच्चेहरूले प्याटपुट गरेर दुई चार बाल्टी त झ्यापझुप उठाएर ल्याइहालिन्थ्यो नि, जुगाड त भइहाल्थ्यो नि।
त्यो त गर्नुभयो। अब ठुलो मान्छेले सधैँ सानो मान्छेलाई दादागिरी गर्ने नै हो। अहिले त हामी पनि ठुलो भइसकेका छौँ, क्यामराम्यान पनि ठुलो भइसक्यो, म पनि ठुलो भइसकेँ। हजुर अहिले झन् सानो देखिनुहुन्छ हामीभन्दा।
त्योले फेरि फरक पार्दैन बाबु, त्यसले फरक। तिमी फुच्चेहरू भनेको कस्तो हो भन्दाखेरि होइन, फुच्चे फुच्चे नै हुन्छ, दा भने दा, फेरि एक दियो भनेपछि थाहा होला नि फेरि है, विचार गर।
त्यो त हो हामी त त्यो त हो, हामी त त्यो चिजहरू त हामी मान्छौँ, तर पनि अब यो अबको जिन्दगीहरूमा हजुरको रमाइलो छ हजुर।